पुस्तक आजको सृष्टि गर्नुभएकोमा र आज विमोचन गर्नुभएकोमा पुस्तकका लेखक श्रद्धेय अक्कलध्वज गुरुङज्यूलाई हार्दिक बधाई एवं यो जोसलाई भविष्यमा पनि यस्तै निरन्तरता दिँदै आगामी दिनमा पनि अन्य महत्त्वपूर्ण कृतिहरू प्रकाशित होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई यस कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई बडो गौरवान्वित ठानेको छु, किनभनेदेखि अघि पुस्तक समीक्षा गर्ने पूर्व वक्ताज्यूहरूले पुस्तकको बारेमा समीक्षा गरि नै सक्नुभएको छ कि यो पुस्तकले चाहिँ बुद्धको दर्शन, विपश्यनाका विधिहरूलाई एकदम सरल ढङ्गबाट प्रस्तुत गरेका छ र यो पुस्तक अहिलेको विषम परिस्थितिमा एकदमै समय सान्दर्भिक रहेको पनि मैले महसुस गरेको छु। अहिलेको यो भागदौडको अवस्थामा मेन्टल हेल्थ नितान्त जरुरी छ र मलाई अझै पनि किन यो कार्यक्रममा सरिक हुन पाउँदा मलाई एकदम कौतूहलता, मलाई एकदम भित्रैबाट अन्तरात्माबाट मलाई किन जागृत भइरहेको थियो भनेदेखि यो विपश्यना ध्यान सम्बन्धमा म आफैले खोजिरहेको विषय पनि हो। किनभनेदेखि मेरो जब नेचरले गर्दाखेरि पनि यो विपश्यना ध्यान चाहिँ हामीहरूलाई पनि एकदमै जरुरी रहेको छ। कोही कोही बेला यहाँलाई म निवेदन गर्छु, कुनै कुनै रात हामी निदाउन सक्दैनौँ, निदाएको पनि छैन, कोही आधा रातमा हामी बिउजिन्छ, रातभरि निदाउन सक्दैनौँ हाम्रो जब नेचरले। यहाँलाई म निवेदन गरौँ, हामीहरूले एडभर्सरियल जुडिसियल सिस्टम अप्नाएका छौँ, जसमा हामीले प्रमाण अदालतले प्रमाण खोज्दै कलेक्ट गर्दै जाँदैन, भएका प्रमाणहरूलाई, कलेक्ट भएका प्रमाणहरूलाई न्यायिक मूल्य र मान्यताको आधारमा हामीले फैसला गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कोही कोही बेला हामीलाई हाम्रा लिमिटेसनहरूले हामीले गरेका फैसलाहरूले निन्द्रा लाग्दैन, हामी निदाउन सक्दैनौँ। विपश्यना ध्यानको जरुरी आज सबै युवादेखि वृद्ध हामी सबैलाई आवश्यकता छ र मैले सुनेअनुसार यसको 10 डेज कोर्स हुन्छ। मैले प्रयास पनि गरेको हो सेन्टरमा जानलाई, 10 डेज कोर्स हुन्छ भनेको सुने हो। त्यो 10 दिनको बिदा निकाल्न हामीलाई एउटा दसैँमा बाहेक अरू दिन हामीलाई हुँदैन। त्यो दसैँको बेलामा हामीलाई दसैँले नै च्यातिरहेको हुन्छ। त्यस कारणले मैले अहिले युट्युबको सहारा लिएर मैले घरमै युट्युबमा नै विपश्यना ध्यान भनेर दियो भने, लेख्यो भने आउँछ। अघि पूर्व वक्ताज्यूले भन्नुभयो आनापाना हुनुभयो, म त्योभन्दा अघिल्लो चरणमा जान सक्दिनँ, सकेको छैन। त्यसमा नि म श्वासलाई केन्द्रित गर्ने कोसिस गरेको हुन्छु। कोही कोही बेला ध्यान कहाँ कहाँ पुगेको हुन्छ, यो मेरो मात्रै हो कि सरलमा यस्तै हुन्छ कि यहाँहरूबाट म यो विपश्यनाका आचार्यज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले केही ज्ञान हासिल गर्न सक्छु होला भन्ने मैले विश्वास लिएको छु। मैले पनि विपश्यनाको सहारा लिने गरेको छु। यो हामी एकदम जरुरी छ। आज पुस्तक सबैको हातमा छ। यो अहिलेको झन् हाम्रो युथ जेनेरेसनहरूलाई चाहिँ एकदमै अहिलेको कम्पिटेटिभ वर्ल्ड छ, त्यसमा हाम्रो मेन्टल हेल्थ, हाम्रा नानी बाबुहरूलाई पनि एकदमै मेन्टल हेल्थको लाई चाहिँ मेन्टेन गर्नुपर्ने अहिलेको आवश्यकता मैले महसुस गरेको छु। र यो पुस्तक हामीले लगेर हाम्रा नानी बाबुहरूलाई पनि हामीले यो पुस्तकले दिन खोजेको दर्शनलाई चाहिँ व्यावहारिक रूपमा हाम्रा नानी बाबुहरूलाई पनि आफ्नो व्यवहारमा अप्लाई गराउनलाई यहाँहरूले भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अघि नै निवेदन पूर्ववक्ता व्यक्तित्वजीले भन्नुभयो कि न्यायाधीशसँग कता कता भनेर भन्नुभयो। वास्तवमा हामी सबै कार्यक्रममा जाँदैनौँ। वरिष्ठ अधिवक्ताज्यूले मलाई भन्नुभएको थियो, ल हजुरलाई त प्रमुख अतिथिको रूपमा यो पुस्तक लोकार्पणमा प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गर्न खोजिरहेछौँ भनेर भन्नुभयो। यो कस्तो खालको पुस्तक हो भन्नु, पोलिटिकल होइन हजुर, यो त धार्मिक हो भन्नुभयो। त्यो हिसाबले मात्रै आएको, हामीहरू जाँदैनौँ। हाम्रा आचार संहिताहरू लिमिटेड छन्, त्यसले गर्दाखेरि हामी त्यति बाहिर जाँदैनौँ, घुलमिल पनि हुँदैनौँ। हजुरहरू आज हजुरहरूसँग बोले, आज आएँ बोले, हजुरहरू भोलि कोर्टमा आउनुभयो भने म बोल्दिनँ फेरि, हजुरहरूलाई म चिन्दिनँ फेरि। अक्कलध्वज गुरुङज्यू नै आउनुभयो भने उहाँलाई म चिन्दिनँ फेरि कोर्टमा। हाम्रा सीमाहरू हुन्छन्, त्यसले गर्दाखेरि हाम्रा सीमाहरूलाई पनि यहाँहरूले मध्यनजर गरिदिनु हुनेछ। भोलि अदालतमा आउँदाखेरि म नबोलाउँला, त्यो मेरो सीमा हुन्छ। भित्र अन्तरात्माले हामीलाई बोलौँ बोलौँ लाग्छ, मेरो सीमा हुन्छ। वरिष्ठज्यू यहीँ हुनुहुन्छ, उहाँलाई मेरो जब नेचर थाहा छ। हिजो पनि यहाँ कार्यक्रममा आएको थिएँ। हाम्रो गुरुङ तमु व्यक्तित्वज्यूहरूले पनि अदालतमा अब छन् मेरा मुद्दा भन्नुहुन्छ, थियो हजुरले एउटा फैसला गरिदिनु भएको थियो भन्नुहुन्छ, त्यो हामी चिन्दैनौँ। उहाँहरू आउनुभयो भने म अदालतमा चिन्दिनँ, मुद्दासँग मात्रै मुद्दाका पक्ष विपक्ष भनेर हामीले चिन्छौँ। अहिले हजुरहरू आउनुभयो, हजुरहरूसँग सत्सङ्ग भयो। यो विद्वत वर्ग मलाई एकदम, यो विद्वत वर्गसँग सत्सङ्ग गर्न मलाई एकदमै भित्री अन्तरात्माले चाहना हुन्छ। आज मेरो चाहना पुरा पनि भयो। र पुनः लेखक अक्कलध्वज गुरुङज्यूलाई हार्दिक बधाई र आगामी दिनमा पनि यस्ता स्रष्टाहरूले निरन्तरता पाओस्, यस्ता कृतिहरूले निरन्तरता पाओस्, यही शुभकामना दिँदै यहाँहरू माझबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।